आदरणीय दर्शकवृन्द, गणतन्त्र एफएम युट्युब च्यानलमा हार्दिक स्वागत छ। बिहिबार नेकपा माओवादी केन्द्र धरान नगर समितिको आयोजनामा भएको कार्यकर्ता भेटघाट कार्यक्रममा
यो त्यति धेरै चर्चा गर्नुपर्ने विषय मलाई लाग्दैन, किनभने
पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री साथै नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले वर्तमान सरकार खराब गतिविधि गर्न लागेको र जनताको हित विपरीत काम गरेको आरोप लगाएका छन्।
पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेको सन्दर्भमा मलाई सहयोग गर्नु पर्यो भनेर अपिल गर्नु कुनै अर्थ हामीलाई लाग्दैन, किनभने राजतन्त्र नेपाली जनताले हेरिसकेका।
उनले त्यसको विरुद्धमा देशभरि गाउँपालिका नगरपालिकामा सम्मेलन गर्दै खबरदारी सभा गर्दै आएको बताएका छन्।
खालि हामी सचेत हुनुपर्ने कहाँ हो भने राजाले, पूर्व राजाले यस्तो भन्न सक्ने वा राजतन्त्र पक्षधर शक्तिहरूले जनतामा कार्यक्रम गर्न चाहन्छु भनेर भन्ने स्थिति आउनुका पछाडि हामी आफै नेपालका लोकतान्त्रिक शक्तिहरूले यो परिवर्तन पछाडि यो राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक रूपान्तरणमा विस्तारित गर्ने र विकास र समृद्धिको प्रक्रिया तीव्र पारेर नेपाली जनताको जीवन फेर्ने र यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्र पाएका होइनन्, हाम्रो जीवनै फेरियो र नयाँ नेपाल प्राप्त भयो भन्ने स्थितिमा पुर्याउन नसक्दाखेरि पैदा भएको यो प्रतिक्रिया हो।
अब हेरौँ आदरणीय दर्शकवृन्द, माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले व्यक्त गर्नुभएको कुराकानी।
त्यस कारणले मुख्य हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हामीले त्यो केन्द्रीय कार्यभारलाई पुरा गर्नु। मैले जोड दिएर भन्न चाहन्छु, प्रतिगमन मुर्दाबाद मात्रै भनेर यो संविधान र लोकतन्त्रको रक्षा हुँदैन, त्यसको त हामीले विरोध गर्नै पर्छ। तर यो लोकतन्त्रको रक्षा त्यतिखेर मात्रै हुन्छ जब लोकतन्त्रको प्रतिफल आम जनतालाई दिइन्छ र आम जनता नै यो लोकतन्त्रको रक्षाको निम्ति तत्पर हुन्छ। त्यसको निम्ति हामीले यो लोकतन्त्र मार्फत सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र बनाउनु छ, हामीले विकास र समृद्धिलाई फर्कोको बिन्दुमा पुर्याउनु छ र जनताले यो राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार त हामीले पाएकै छौँ नै, राजनीतिक अधिकार मात्र होइन, हाम्रो जीवन फेरिदियो यो व्यवस्थाले, यो परिवर्तनले हामीले नयाँ जीवन प्राप्त गर्यौँ भन्ने ठाउँमा पुर्याउनु छ। त्यसो गर्यो भने कुनै तागतले प्रतिगमन लाद्न सक्दैन। त्यसो गर्नतिर हाम्रो ध्यान गएन भने प्रतिगमन मुर्दाबाद मात्रै भनेर पनि यो लोकतन्त्रको रक्षा हुन सक्दैन। हामीले ध्यान दिनुपर्ने विषय त्यो हो।
म यही प्रश्नलाई जोड दिँदै के भन्छु भने भर्खरै राजाले यही सन्दर्भ आयो, म अलि ढिलो पनि आएँ, मेरो योगदानलाई कदर गरिएन अनि एकतर्फी राजनीतिक दलप्रति धेरै वितृष्णा पैदा भइरहेको छ। भलै प्रजातन्त्र आयो, तर यसलाई सबै राजनीतिक दलले गम्भीर ढङ्गले सोचेको जस्तो देख्दिनँ नि त।
त्यो सन्दर्भमा हाम्रो पार्टीले स्पष्ट भनेको छ कि हामी आफैले पनि आत्मसमीक्षा गर्नुपर्ने रहेछ। अहिले जनताले भनेको चाहिँ यो व्यवस्था ठिक छैन, राजतन्त्र चाहियो भने होइन। जनताले भनेको कुरा के हो भने राजनीतिक पार्टीहरू हो, नेताहरू हो, तिमीहरू आफू पनि बदलियौ र यो देश बदल भनेको। त्यसकारण राजनीतिक पार्टी र नेताहरूलाई आफू बदलिनेको निम्ति जनताले अपिल गरेका छन्। हामीले ध्यान त्यहाँ दिनुपर्छ। जनताले चाहिँ एक अर्थमा हामीलाई सचेत गरिराखेका छन्, त्यस अर्थमा हामीले बुझ्नु जरुरी छ। त्यसैले जनताको यो मार्गनिर्देशनलाई हामीले बुझ्नु पर्यो र हामीले लोकतान्त्रिक सङ्घर्ष गरेर, यत्रो ठुलो बलिदानीपूर्ण सङ्घर्ष गरेर नेपालमा नयाँ प्रकारको लोकतन्त्र, जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको अन्तर्वस्तु सहितको सामाजिक लोकतन्त्र स्थापित गरेका छौँ। त्यो नयाँ प्रकारको लोकतन्त्रलाई रक्षा गर्नका निम्ति हामीले सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र बनाउनु पर्ने हुन्छ, विकास र समृद्धिको प्रक्रियालाई तीव्र बनाउनु पर्ने हुन्छ, त्यो पनि सामाजिक न्यायसहितको समृद्धिको प्रक्रिया तीव्र बनाउनु पर्छ ताकि समाजवादको आधार तयार पार्न सकियोस्। त्यसैले हाम्रो ध्यान यता जानु जरुरी छ। जनताले भनेको यो जनतामा निराशा पैदा भएको, जनतामा राजनीतिक पार्टीहरूप्रति एक प्रकारको प्रश्न पैदा भएको कुरा चाहिँ हामीले लुकाएर लुक्दैन, त्यो कुरा सत्य हो। तर त्यसको अर्थ जनताले तिमीहरू यो परिवर्तन पनि चाहिएन, राजनीतिक पार्टीहरू पनि चाहिएन भनेको होइन। जनताले हामीलाई सचेत बनाएका छन्, तिमीहरू बदलियौ र देश बदल, किनभने राजनीतिक परिवर्तन गरे पनि तिमीहरूले नै हो। यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर यो देश फेर है, त्यसकारण तिमीहरू विचलित नहौ भनेर जनताले हामीलाई निर्देश दिएका छन्। त्यसलाई हामीले आत्मसात गर्नुपर्छ।
मेरो होइन, मैले चाहिँ राख्नै पर्छ जस्तो लाग्यो। उपाध्यक्ष नमस्कार, म श्री सीसा राई, बागियान.com। हजुर चाहिँ विदेश विभाग पनि हेरिराख्नु भएको छ, राष्ट्र पनि हेरिसक्नु भएको हुनाले नै ओडिसाको कुरा, मैले चाहिँ ओडिसाको कुरा गर्नु खोजेको हजुरसँग। अब विद्यार्थीहरूको बिजोग छ त्यहाँ, अहिले पनि रेलवे स्टेसनमा विद्यार्थीहरू भोकभोकै बसिराख्नु परेको छ, कोही फिर्ता छन्, कोही चाहिँ नि उहीँ के अरे प्रोटेस्टमा छन्। अब यता सरकार चाहिँ अब चाहिँ नि उहाँ शिक्षा मन्त्रीसँग गफ गर्दै बसिरहेको देखिन्छ होइन, हाई लेभलबाट पनि कुराकानी केही भएको छैन। अब उता हाम्रो चाहिँ नि एम्बेसेडर हुनुहुन्छ दिल्लीमा, उहाँले चाहिँ नि सबै ठिक छ, सबै राम्रो छ, म सन्तुष्ट छु भनेर उहाँले चाहिँ नि इन्टरभ्यू दिँदै बसिराख्नु भएको छ। अब हजुरले चाहिँ के देख्नु भएको छ, के हुनुपर्छ, यो सरकारले अहिले जे गरिरहेको छ त्यो कस्तो छ र के गर्नुपर्छ सरकारले, हजुरले यसमा चाहिँ?
हामीले यो विषयलाई गम्भीरतापूर्वक लिएका छौँ र हामीले प्रष्ट भनेका छौँ कि नेपालका जो विद्यार्थीहरू त्यहाँ एकजना नेपाली विद्यार्थीको शङ्कास्पद मृत्यु भएपछि त्यसको छानबिन होस्, अनुसन्धान होस् भनेर आवाज उठाउनेहरूलाई विश्वविद्यालयबाट निष्कासन गर्ने, छात्रावासबाट निष्कासन गर्ने, उनीहरूमाथि कुटपिट गर्ने जो काम भएको छ त्यो गलत भएको छ। दुईटै कुरामा हामीले प्रष्ट भनेका छौँ। एउटा, त्यो शङ्कास्पद मृत्युको निष्पक्ष अनुसन्धान गरिनुपर्छ। दोस्रो, नेपाली विद्यार्थीहरूमाथि जुन व्यवहार गरियो, जुन दुर्व्यवहार गरियो, त्यसको सन्दर्भमा छानबिन गरेर दोषीमाथि कारवाही गरिनुपर्छ र यसलाई सरकारले कूटनीतिक माध्यमद्वारा छिटोभन्दा छिटो सकारात्मक समाधान गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। हामीले यही कुरा सार्वजनिक रूपमा पनि भनेका छौँ, सरकारलाई पनि भनेका छौँ।
मेरो एउटा अन्तिम लास्ट, माओवादीले राष्ट्रियताको कुरा बहुत उठाउँछ हैन, अनि केहीको टाउको फुटाएर भए पनि एमसीसी पारित भयो हैन, तर अहिले ट्रम्पले त लोपा खुवाइदियो। सानो पार्टीभित्र सानो विरोध गर्ने हजुर एउटा चाहिँ हो, तैपनि पारित भयो। तर अहिले देशलाई चाहिँ जुन राष्ट्रिय जो बजेट दिने कुरा थियो अन्य देशबाट, त्यो त रोकियो नि त, यो त देशलाई नै घाटा भयो। के भन्छ माओवादी पार्टीले यो विषयमा?
यस सन्दर्भमा दुईटा दृष्टिकोण नेपाली समाजमा छँदैछ, नेपाली राजनीतिमा छँदैछ। यो चाहिँ आर्थिक सहयोगको परियोजना नै होइन भन्ने त्यतिखेर हामीले मतभेद राख्दाखेरि भनेको हो। हाम्रो पार्टीको पनि सोच त्यही हो। हाम्रो पार्टीले एमसीसीलाई आर्थिक सहयोग परियोजना मान्दैन, यो रणनीतिक स्वार्थसँग जोडिएको परियोजना मान्छ। तैपनि पार्टीले चाहिँ आधिकारिक रूपमा चाहिँ विविध परिवेशका कारणले अहिले संसदबाट हामीले चाहिँ यो जो व्याख्यात्मक टिप्पणीसहित पारित गर्छौँ गरौँ भनेर पार्टीको आधिकारिक लाइन रह्यो। त्यसमा पनि हाम्रो मतभेद सार्वजनिक भइसकेकै कुरा हो। त्यो एउटा पक्ष छ। अहिले हामीले के बुझ्नुपर्छ भने अमेरिकाले आफ्नै नयाँ दृष्टिकोण र नीतिको आधारमा त्यसमाथि आफूले चाहिँ नयाँ निर्णयहरू ल्याएको हो। त्यसलाई हामीले एमसी सम्बन्धी हाम्रो हेर्ने दृष्टिकोणका सन्दर्भमा त्यसलाई जोडेर हेर्न मिल्दैन। हामीले यो देशको आजको समस्याको समाधानको निम्ति, यो देशको आजको आवश्यकता पुरा गर्नको निम्ति नेकपा माओवादी केन्द्रले नै नेतृत्व गर्नुपर्छ राज्यको समाजको भन्ने यो व्यवहारले नै पुष्टि गरिसकेका छ। त्यसो भएन भने के हुन्छ भनेर हामी अहिले कहाँ चिन्तनरत छौँ। हामीले यो देशको आजको समस्याको समाधानको निम्ति, यो देशको आजको आवश्यकता पुरा गर्नको निम्ति नेकपा माओवादी केन्द्रले नै नेतृत्व गर्नुपर्छ राज्यको समाजको भन्ने यो व्यवहारले नै पुष्टि गरिसकेका छ। त्यसो भएन भने के हुन्छ भनेर हामी अहिले कहाँ चिन्तनरत छौँ भने छात्रावासबाट निष्कासन गर्ने, उनीहरूमाथि कुटपिट गर्ने जो काम भएको छ त्यो गलत भएको छ। दुईटै कुरामा हामीले प्रष्ट भनेका छौँ। एउटा, त्यो शङ्कास्पद मृत्युको निष्पक्ष अनुसन्धान गरिनुपर्छ। दोस्रो, नेपाली विद्यार्थीहरूमाथि जुन व्यवहार गरियो, जुन दुर्व्यवहार गरियो, त्यसको सन्दर्भमा नि छानबिन गरेर दोषीमाथि कारवाही गरिनुपर्छ र यसलाई सरकारले कूटनीतिक माध्यमद्वारा छिटोभन्दा छिटो सकारात्मक समाधान गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। हामीले यही कुरा सार्वजनिक रूपमा पनि भनेका छौँ, सरकारलाई पनि भनेका छौँ। छात्रावासबाट निष्कासन गर्ने, उनीहरूमाथि कुटपिट गर्ने जो काम भएको छ त्यो गलत भएको छ। दुईटै कुरामा हामीले प्रष्ट भनेका छौँ। एउटा, त्यो शङ्कास्पद मृत्युको निष्पक्ष अनुसन्धान गरिनुपर्छ। दोस्रो, नेपाली विद्यार्थीहरूमाथि जुन व्यवहार गरियो, जुन दुर्व्यवहार गरियो, त्यसको सन्दर्भमा नि छानबिन गरेर दोषीमाथि कारवाही गरिनुपर्छ र यसलाई सरकारले कूटनीतिक माध्यमद्वारा छिटोभन्दा छिटो सकारात्मक समाधान गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। हामीले यही कुरा सार्वजनिक रूपमा पनि भनेका छौँ। ताप्लेजुङको मोयाखोला गाउँपालिकाको हाम्रो पार्टीको सम्मेलनको सन्दर्भमा ताप्लेजुङ गएको थिएँ। फर्कने क्रममा यो संक्षिप्त पत्रकार साथीहरूसँग भेटघाट यहाँ जो आयोजना भएको छ त्यसको निम्ति आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यो बारेमा हाम्रो पार्टीले आफ्नो दृष्टिकोण स्पष्ट पारिसकेको छ। यस्तो मामलामा बल प्रयोग उपयुक्त हुँदैन। हामीले सम्बन्धित सबै सरोकारवालाहरू र यो केबल कार जो निर्माण कम्पनी छ त्यसको बिचमा सरकारले नै संयोजन गरेर वार्ता छलफलद्वारा त्यसको उचित निष्कर्ष र समाधान निकाल्नुपर्छ। यस्तो मामलामा बल प्रयोग उपयुक्त हुँदैन, सहमतिद्वारा नै निकास निकाल्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। जहाँसम्म तपाईँहरूले भन्नुभएको छ यो हाम्रो अहिले तराई मधेस सङ्घर्षलाई नै प्रमुख सङ्घर्षको रूप ठानेका छौँ। हिजो सरकार प्रमुख थियो, संसद र सडक सहयोगी थियो। आज सरकारमा हामी स्थानीय सरकारमा मात्रै छौँ, त्यस कारणले सरकार मुख्य मोर्चा रहेन सङ्घर्षको, तर संसद तिनै तहमा छौँ हामी। त्यस कारणले संसदको मोर्चाको सङ्घर्ष आज हाम्रो चाहिँ प्रमुख मोर्चा हो, त्यसमा नै हामी जोड दिन्छौँ। अहिले हामीले सडक मुख्य भयो भनिसकेका छैनौँ। म ध्यान दिएर जोड दिएर भन्न चाहन्छु कि सडक मुख्य भयो भनिरहेका छैनौँ। त्यसैले सडकमा हामीले खबरदारीसम्म गरिरहेका छौँ। हामीले दुईटा काम गरिरहेका छौँ, जनतालाई सचेत पार्ने, जागृत बनाउने र जनतालाई जनपरिचालनद्वारा जनदबावको निम्ति अगाडि बढाउने र सरकारलाई चेतावनी दिने, देश र जनताको विरुद्धका गतिविधिहरूलाई बन्द गर भन्ने ढङ्गले हामी चेतावनी दिने काम गरिराखेका छौँ। तर हामी सङ्घर्षको मुख्य मोर्चा संसदभित्र हो। त्यस कारणले हामीले यो देशव्यापी रूपमा अध्यक्ष कमरेड, म आफै र अरू पनि कमरेडहरू हिँडिरहनु भएको छ। त्यसको अर्थ संसदको मोर्चालाई अनदेखा गरेको वा उपेक्षा गरेको होइन। संसदको मोर्चामा हामी जबरजस्त रूपमा नै सङ्घर्ष गरिराखेका छौँ, हाम्रो आवाजहरू देश र जनताको पक्षमा उठाइराखेकै छौँ र हामीले त्यसको साथसाथै हामीले खबरदारी कार्यक्रमहरू पनि गरिराखेका छौँ। त्यसैले संसदको मोर्चालाई मुख्य बनाउँदै त्योसँग सडकलाई पनि जोड्ने, जनताको जनजागरण र जनदबाव अभियानलाई पनि जोड्ने काम गरिरहेका छौँ। आवश्यकता पर्यो भने सडकको मोर्चा मुख्य, जनसङ्घर्ष मुख्य बनाउनु पर्ने भयो भने त्यतिखेर हामी घोषणा गरेर भन्छौँ अब सङ्घर्षको नेतृत्व गर्छौँ हामी जनसङ्घर्ष। सङ्घर्षलाई नै प्रमुख सङ्घर्षको रूप ठानेका छौँ। हिजो सरकार प्रमुख थियो, संसद र सडक सहयोगी थियो। आज सरकारमा हामी स्थानीय सरकारमा मात्रै छौँ, त्यस कारणले सरकार मुख्य मोर्चा रहेन सङ्घर्षको, तर संसद तिनै तहमा छौँ हामी। त्यस कारणले संसदको मोर्चाको सङ्घर्ष आज हाम्रो चाहिँ प्रमुख मोर्चा हो, त्यसमा नै हामी जोड दिन्छौँ। अहिले हामीले सडक मुख्य भयो भनिसकेका छैनौँ। म ध्यान दिएर जोड दिएर भन्न चाहन्छु कि सडक मुख्य भयो भनिरहेका छैनौँ। त्यसैले सडकमा हामीले खबरदारीसम्म गरिरहेका छौँ। हामीले दुईटा काम गरिरहेका छौँ, जनतालाई सचेत पार्ने, जागृत बनाउने र जनतालाई जनपरिचालनद्वारा जनदबावको निम्ति अगाडि बढाउने र सरकारलाई चेतावनी दिने, देश र जनताको विरुद्धका गतिविधिहरूलाई बन्द गर भन्ने ढङ्गले हामी चेतावनी दिने काम गरिराखेका छौँ। तर हामी सङ्घर्षको मुख्य मोर्चा संसदभित्र हो। त्यस कारणले हामीले यो देशव्यापी रूपमा अध्यक्ष कमरेड, म आफै र अरू पनि कमरेडहरू हिँडिरहनु भएको छ। त्यसको अर्थ संसदको मोर्चालाई अनदेखा गरेको वा उपेक्षा गरेको होइन। संसदको मोर्चामा हामी जबरजस्त रूपमा नै सङ्घर्ष गरिराखेका छौँ, हाम्रो आवाजहरू देश र जनताको पक्षमा उठाइराखेकै छौँ र हामीले त्यसको साथसाथै हामीले खबरदारी कार्यक्रमहरू पनि गरिराखेका छौँ। त्यसैले संसदको मोर्चालाई मुख्य बनाउँदै त्योसँग सडकलाई पनि जोड्ने, जनताको जनजागरण र जनदबाव अभियानलाई पनि जोड्ने काम गरिरहेका छौँ। आवश्यकता पर्यो भने सडकको मोर्चा मुख्य, जनसङ्घर्ष मुख्य बनाउनु पर्ने भयो भने त्यतिखेर हामी घोषणा गरेर भन्छौँ अब सङ्घर्षको नेतृत्व गर्छौँ हामी जनसङ्घर्ष। शाहले अहिलेको सन्दर्भमा मलाई सहयोग गर्नु पर्ने भनेर अपिल गर्नुको कुनै अर्थ हामीलाई लाग्दैन, किनभने राजतन्त्र नेपाली जनताले हेरिसकेका हो। खालि हामी सचेत हुनुपर्ने कहाँ हो भने राजाले, पूर्व राजाले यस्तो भन्न सक्ने वा राजतन्त्र पक्षधर शक्तिहरूले जनतामा कार्यक्रम गरेर जान्छौँ भनेर भन्ने स्थिति आउनुका पछाडि हामी आफै नेपालका लोकतान्त्रिक शक्तिहरूले यो परिवर्तन पछाडि यो राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक रूपान्तरणमा विस्तारित गर्ने र विकास र समृद्धिको प्रक्रिया तीव्र पारेर नेपाली जनताको जीवन फेर्ने र यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्र पाएका होइनन्, हाम्रो जीवनै फेरियो र नयाँ नेपाल प्राप्त भयो भन्ने स्थितिमा पुर्याउन नसक्दाखेरि पैदा भएको यो प्रतिक्रिया हो। त्यसकारणले मुख्य हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हामीले त्यो केन्द्रीय कार्यभारलाई पुरा गर्नु। मैले जोड दिएर भन्न चाहन्छु, प्रतिगमन मुर्दाबाद मात्रै भनेर यो संविधान र लोकतन्त्रको रक्षा हुँदैन, त्यसको त हामीले विरोध गर्नै पर्छ। तर यो लोकतन्त्रको रक्षा त्यतिखेर मात्रै हुन्छ जब लोकतन्त्रको प्रतिफल आम जनतालाई दिइन्छ र आम जनता नै यो लोकतन्त्रको रक्षा निम्ति तत्पर हुन्छ। त्यसको निम्ति हामीले यो लोकतन्त्र मार्फत सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र बनाउनु छ, हामीले विकास र समृद्धिलाई फड्कोको बिन्दुमा पुर्याउनु छ र जनताले यो राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार त हामीले पाएकै छौँ नै, राजनीतिक अधिकार मात्र होइन, हाम्रो जीवन फेरिदियो यो व्यवस्थाले, यो परिवर्तनले हामीले नयाँ जीवन प्राप्त गऱ्यौँ भन्ने ठाउँमा पुर्याउनु छ। त्यसो गऱ्यो भने कुनै तागतले प्रतिगमन लाद्न सक्दैन। त्यसो गर्नतिर हाम्रो ध्यान गएन भने प्रतिगमन मुर्दाबाद मात्रै भनेर पनि यो लोकतन्त्रको रक्षा हुन सक्दैन। हामीले ध्यान दिनुपर्ने विषय त्यो।
म यही प्रश्नलाई जोड दिन्छु।
शाहले अहिलेको सन्दर्भमा मलाई सहयोग गर्नु पर्ने भनेर अपिल गर्नुको कुनै अर्थ हामीलाई लाग्दैन, किनभने राजतन्त्र नेपाली जनताले हेरिसकेका हो। खालि हामी सचेत हुनुपर्ने कहाँ हो भने राजाले, पूर्व राजाले यस्तो भन्न सक्ने वा राजतन्त्र पक्षधर शक्तिहरूले जनतामा कार्यक्रम गरेर जान्छौँ भनेर भन्ने स्थिति आउनुका पछाडि हामी आफै नेपालका लोकतान्त्रिक शक्तिहरूले यो परिवर्तन पछाडि यो राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक रूपान्तरणमा विस्तारित गर्ने र विकास र समृद्धिको प्रक्रिया तीव्र पारेर नेपाली जनताको जीवन फेर्ने र यो राजनीतिक परिवर्तनबाट हामीले राजनीतिक अधिकार मात्र पाएका होइनन्, हाम्रो जीवनै फेरियो र नयाँ नेपाल प्राप्त भयो भन्ने स्थितिमा पुर्याउन नसक्दाखेरि पैदा भएको यो प्रतिक्रिया हो। त्यसकारणले मुख्य हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हामीले त्यो केन्द्रीय कार्यभारलाई पुरा गर्नु। मैले जोड दिएर भन्न चाहन्छु, प्रतिगमन मुर्दाबाद मात्रै भनेर यो संविधान र लोकतन्त्रको रक्षा हुँदैन, त्यसको त हामीले विरोध गर्नै पर्छ। तर यो लोकतन्त्रको रक्षा त्यतिखेर मात्रै हुन्छ जब लोकतन्त्रको प्रतिफल आम जनतालाई दिइन्छ र आम जनता नै यो लोकतन्त्रको रक्षा निम्ति तत्पर हुन्छ। त्यसको निम्ति हामीले यो लोकतन्त्र मार्फत सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र बनाउनु छ, हामीले विकास र समृद्धिलाई फड्कोको बिन्दुमा पुर्याउनु छ र जनताले यो राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार त हामीले पाएकै छौँ नै, राजनीतिक अधिकार मात्र होइन, हाम्रो जीवन फेरिदियो यो व्यवस्थाले, यो परिवर्तनले हामीले नयाँ जीवन प्राप्त गऱ्यौँ भन्ने ठाउँमा पुर्याउनु छ। त्यसो गऱ्यो भने कुनै तागतले प्रतिगमन लाद्न सक्दैन। त्यसो गर्नतिर हाम्रो ध्यान गएन भने प्रतिगमन मुर्दाबाद मात्रै भनेर पनि यो लोकतन्त्रको रक्षा हुन सक्दैन। हामीले ध्यान दिनुपर्ने विषय त्यो।
म यही प्रश्नलाई जोड दिन्छु।
भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनतामाथि थप चुनौती उत्पन्न हुन सक्छ। दोस्रो, हामीले प्राप्त गरेका उपलब्धिहरू गुम्ने खतरा बढ्न सक्छ र प्रतिगमनको खतरा बढ्न सक्छ। तेस्रो, सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्नको सट्टा त्यो अवरुद्ध हुन्छ, जो नेपाली जनताले आज अपेक्षा गरेको मुख्य काम हो। यत्रो ठुलो युगान्तकारी राजनीतिक परिवर्तन हामीले गऱ्यौँ, त्यो राजनीतिक परिवर्तनबाट राजनीतिक उपलब्धि र अधिकार त हामीले पाइ नै सकेका छौँ, तर त्यो राजनीतिक परिवर्तनबाट पाएको उपलब्धि र अधिकार राजनीतिक अधिकारमा मात्रै सीमित नहोस्, हाम्रो जीवनै फेरियोस्। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटा, सूचना सञ्चार, बिजुली, खानेपानी, मनोरञ्जन, खेलकुद जस्ता दैनिक जीवनका आवश्यकताहरू पुरा होस्, हामीले नयाँ जीवन प्राप्त गरौँ भनेर जनताले चाहिरहेका छन् र हाम्रो परिवर्तनको मुख्य मकसद पनि त्यही हो, निर्देशन पनि त्यही हो। त्यो कार्यभार पुरा गर्नको सट्टा अहिलेकै सरकारको नेतृत्व देशमा कायम भइराख्यो भने यो देश चाहिँ असफल राज्य बन्न सक्ने खतरा छ। त्यस कारणले त्यो सङ्कटबाट देशलाई बचाउन हाम्रो पार्टीले नै नेतृत्व गर्नुपर्छ। नेतृत्व गर्न हाम्रो पार्टीले नै सक्छ, तर यथास्थितिमा राखेर हुँदैन। हाम्रो पार्टीले पनि आफूलाई फेर्नुपर्छ। 64 भनेको हाम्रो पार्टीले आफ्नो पार्टीलाई एकताबद्ध बनाउँछ, 64 भनेको हाम्रो पार्टीले आफूलाई अझ क्रान्तिकारीकरण गर्छ र 64 भनेको हाम्रो पार्टीले आजलाई आफू शक्तिशाली बनाउँछ र वैधानिक रूपले नै राज्यको नेतृत्व गरेर राजनीतिक स्थिरता सहित यो देशको सामाजिक आर्थिक रूपान्तरण प्रक्रियाको नेतृत्व गर्न सक्षम हुन्छ भन्ने ठाउँ, त्यो ठाउँमा हामी जान सम्भव छ, हामीले गर्नै पर्छ भन्ने हाम्रो निष्कर्ष हो। भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनतामाथि थप चुनौती उत्पन्न हुन सक्छ। दोस्रो, हामीले प्राप्त गरेका उपलब्धिहरू गुम्ने खतरा बढ्न सक्छ र प्रतिगमनको खतरा बढ्न सक्छ। तेस्रो, सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्नको सट्टा त्यो अवरुद्ध हुन्छ, जो नेपाली जनताले आज अपेक्षा गरेको मुख्य काम हो। यत्रो ठुलो युगान्तकारी राजनीतिक परिवर्तन हामीले गऱ्यौँ, त्यो राजनीतिक परिवर्तनबाट राजनीतिक उपलब्धि र अधिकार त हामीले पाइ नै सकेका छौँ, तर त्यो राजनीतिक परिवर्तनबाट पाएको उपलब्धि र अधिकार राजनीतिक अधिकारमा मात्रै सीमित नहोस्, हाम्रो जीवनै फेरियोस्। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटा, सूचना सञ्चार, बिजुली, खानेपानी, मनोरञ्जन, खेलकुद जस्ता दैनिक जीवनका आवश्यकताहरू पुरा होस्, हामीले नयाँ जीवन प्राप्त गरौँ भन्ने जनताले चाहिरहेका छन् र हाम्रो परिवर्तनको मुख्य मकसद पनि त्यही हो, निर्देशन पनि त्यही हो। त्यो कार्यभार पुरा गर्नको सट्टा अहिलेकै सरकारको नेतृत्व देशमा कायम भइराख्यो भने यो देश चाहिँ असफल राज्य बन्न सक्ने खतरा छ। त्यस कारणले त्यो सङ्कटबाट देशलाई बचाउन हाम्रो पार्टीले नै नेतृत्व गर्नुपर्छ। नेतृत्व गर्न हाम्रो पार्टीले नै सक्छ, तर यथास्थितिमा राखेर हुँदैन। हाम्रो पार्टीले पनि आफूलाई फेर्नुपर्छ। 64 भनेको हाम्रो पार्टीले आफ्नो पार्टीलाई एकताबद्ध बनाउँछ। 64 भनेको हाम्रो पार्टीले आफूलाई अझ क्रान्तिकारीकरण गर्छ र 64 भनेको हाम्रो पार्टीले आजलाई आफू शक्तिशाली बनाउँछ र वैधानिक रूपले नै राज्यको नेतृत्व गरेर राजनीतिक स्थिरता सहित यो देशको सामाजिक आर्थिक रूपान्तरण प्रक्रियाको नेतृत्व गर्न सक्षम हुन्छ भन्ने ठाउँ, त्यो ठाउँमा हामी जान सम्भव छ, हामीले गर्नै पर्छ भन्ने हाम्रो निष्कर्ष हो। हामीले यो सरकारलाई निरङ्कुश भनेर भनेका छौँ। यसको सारा क्रियाकलापहरू निरङ्कुश दिशातिर उन्मुख छन्, अभिव्यक्त भइराखेका छन्। अहिले संसद बोलाउने बेलामा संसदको बैठकलाई पछाडि धकेलेर 6-6वटा अध्यादेश ल्याएर यो अध्यादेश सरकार भइराखेको छ। अध्यादेश भनेको त त्यो बेलामा अध्यादेश नल्याइकन, कानुन नबनाइकन देशलाई अगाडि बढाउन मुस्किल भयो, देशमा सङ्कट देखा पर्यो, देशमा अप्ठ्यारो समस्या देखा पर्यो, त्यसलाई समाधान गर्न वा निकास निकाल्नको निम्ति कानुन चाहियो, संसद छैन भने यस्तो बेलामा अध्यादेश लिएर आउने हो। त्यस कारण अध्यादेश अहिले जसरी ल्याइएको छ त्यो चाहिँ निरङ्कुश चरित्रको अभिव्यक्ति बाहेक केही पनि होइन। अब अरू पनि तपाईँले देख्नु भएको छ, यो सरकारले बहुदलीय प्रतिस्पर्धाको लोकतान्त्रिक प्रणालीको विरुद्ध दुई दलीय व्यवस्था भनेर दुई पार्टीका नेताहरू नै कराइराखेका छन्। अब हामी दुई दलीय व्यवस्थाका दिशातिर जान चाहन्छौँ भनेर। त्यस्तै गरेर साना पार्टीहरूलाई नियन्त्रण गर्न, अन्त्य गर्नका निम्ति विधेयक नै प्रस्तुत गरिराखेका छ, थ्रेसहोल्ड बढाउने गरेर, राष्ट्रिय पार्टीको सीमारेखालाई बढाउने गरेर। अब त्यस्तै गरेर चाहिँ अहिले तपाईँहरूले चाहिँ देखिरहनु भएको छ कि सामाजिक सञ्जाल सम्बन्धी विधेयक पनि प्रस्तुत गरिरहेका छ। त्यो सामाजिक सञ्जाल विधेयक चाहिँ सामाजिक सञ्जालको नियमनको नाममा बोल्नै नदिने, लेख्नै नदिने हदसम्मको चाहिँ प्रावधानहरूसहित आएको छ। सामाजिक सञ्जालको नियमनको पक्षमा हामी पनि छौँ, त्यसमा कुनै शङ्का छैन। हाम्रो सरकार हुँदाखेरि पनि हामी त्यसबारेमा छलफल गरेका छौँ र विधेयक मस्यौदा गर्ने प्रक्रिया अगाडि बढाएका थियौँ। तर अहिले जस्तो बोल्नै नपाउने, लाइक गर्न पनि नपाउने, कमेन्ट गर्न पनि नपाउने, 5-5 वर्ष कैद जानुपर्ने जस्ता खालका जो स्थिति प्रावधान सहितको विधेयक ल्याएको छ त्यसको पक्षमा हामी छैनौँ। त्यसैले हामीले अहिले यो सरकारको निरङ्कुश चरित्र, भ्रष्टाचारको रक्षक चरित्र र अत्यन्तै यो अपारदर्शी कार्यशैली जो छ त्यसको हामी विरोध गरिराखेका छौँ र यो विरोध हामी सङ्घर्षको आवश्यकता अनुसार र सम्भव सबै मोर्चाहरू मार्फत गर्ने ढङ्गले अगाडि बढिरहेका छौँ। र यस क्रममा हाम्रो पार्टीले अरू प्रतिपक्षी पार्टीहरूसँग पनि मिलेर विरोध गर्ने काम पनि गरिराखेका छ। अध्यादेशको हामीले संयुक्त विरोध गऱ्यौँ र अरू पनि मामलाहरूमा जति हदसम्म सम्भव छ कारगर एकता गरेर हामी अगाडि बढ्छौँ। जनसङ्घर्षको विकास गरेर त्यसको नेतृत्व गर्ने ठाउँसम्म पुग्न सक्छ। त्यस कारण हामी त्यो प्रक्रियामा अनदेखा छैनौँ, हामीले योजनाबद्ध रूपमा काम गरिराखेका छौँ। त्यसैले हामीले देश र जनताको पक्षमा मुद्दाहरूलाई सडकबाट पनि उठाउने कुरालाई जोडिराखेका छौँ। भोलि आवश्यकता पर्यो भने सङ्घर्षको पक्ष चाहिँ मुख्य मोर्चा हुने र सदनभित्रको चाहिँ सहयोगी हुने हुन सक्छ। हामी त्यसको अहिले तयारीमा छौँ। आवश्यकता।